नमस्कार, सबैजनालाई स्वागत गर्न चाहन्छु इन्ट्रान्स नेपाल युट्युब च्यानलमा। आज पनि म अन्जन सुनार एनइबी इक्जाम अपडेटको बारेमा न्युज आएको थियो, त्यसको बारेमा यस्तो न्युजहरू फ्ल्यास गरौँ भनेर आएको छु र लास्टमा दुई चारवटा अपडेट पनि भन्नु छ, त्यसको लागि लास्टसम्म ट्युन भएर बस्नु होला। र अनि आज चाहिँ के भयो भने अब एसईको लागि चाहिँ इक्जाम हुने भनेर जेठको 13 गते एसईई बोर्डले रुटिन शुद्ध निकालिसकेको छ। त्यसमध्ये 11 12 पनि एकदम त्रसित भएर उनीहरू पनि 11 12 पनि हाम्रो इक्जाम कहिले हुन्छ कहिले हुन्छ भनेर उनीहरूको पनि सोचिरहेका छन्। अब एसईई कहिले गर्ने भनेर अब सरकारले पनि आफ्नो बैठक गरेर आज बैठकको निष्कर्ष निस्किसकेको छ। त्यो निष्कर्षमा भनिएको छ कि अघिल्लो वर्ष इन्टरनल इभ्यालुएसन गरे जस्तै तरिकाले यो वर्ष पनि इन्टरनल इभ्यालुएसन गरेर एसईई गर्ने भनेर निष्कर्ष गयो। र 11 र 12 को लागि के भयो होला त नि भनेर त्यसको बारेमा पनि डिटेलमा हामी सबै कुराहरू हेरौँ है। र यसको लागि हेरौँ, यो एनइबी अपडेट भयो ल ठिक छ। अर्को भनेको के छ, एजुकेसन अपडेट अबाउट the के छ, अपडेट अबाउट the के को लागि छ हाम्रो SEE class 11 and class 11 एसईको लागि छ, क्लास 11 को लागि छ, क्लास 12 को लागि छ। अब 12 को लागि चाहिँ इन्टरनल इभ्यालुएसन हुने कुरै छैन, त्यसको लागि त स्कुलमा भए पनि इक्जाम हुन्छ 100% नो डाउट। अब गभर्मेन्टले के गरेको छ भने रिसेन्टली गभर्मेन्ट हेज एनाउन्स के गर्छ, ड्राफ्ट बनाएको छ the notice about the internal evaluation, the point of unit internal evaluation for the SEE, जसले गर्दा the different different भाइ बहिनीहरूलाई, एसईको भाइ बहिनीहरूलाई सबैले अब इन्ट्रान्सको, अब सबैलाई इन्ट्रान्सको मात्रै कुरो छ। अब यहाँ कतिजनाले हेरिरहेको स्टुडेन्टहरूलाई हामी चाहिँ इन्ट्रान्सको मात्रै भिडियो होइन कि सबैको न्युजहरू पनि हालिदिउँ। अब it's not my business भनेर यहाँ कतिजना जान पनि सक्छौँ, तर हेर, किनभने सबै कुरा बुझ हेर, यो एकैछिनको फ्री समयमा तिमीहरूको नजिकको भाइ बहिनीहरूलाई कसैलाई एज अ सिनियरको रूपमा तिमीहरूले पनि केही नोटिसहरू दिन सक्छौ। उनीहरूले पनि तिमीहरूले भने अरूले भन्नुभन्दा तिमीहरूले भनेकोमा एकदम जेन्युन मानेर उनीहरूलाई पनि केही एउटा सानो म्यासेज छ त्यो म्यासेज पनि कन्भे गरिदिनु सबैजनालाई तिमीहरूले पनि। त्यही भएर इन्ट्रान्स एक्सपिरियन्स छौ भने पनि हेर सबैजनाले है, अनि हेर ल यो कुरा गरौँ ल ठिक छ। अनि अर्को कुरा गर्दाखेरि क्लास 11 को एसईको लागि त भयो इन्टरनल इभ्यालुएसन गर्ने भनेर, एसईको लागि चाहिँ इन्टरनल इभ्यालुएसन गर्ने भनेर सबै निष्कर्ष निस्किसक्यो, नो डाउट 99%। अब 10% को बारेमा कुरा हुँदाखेरि 99.1% भनेको फाइनल एनइबीले राष्ट्रिय परीक्षा बोर्डले चाहिँ नोटिस निकाल्नु छ, फाइनल नोटिस चाहिँ उसले निकाल्नु छ, अरू चाहिँ सबै कुरा भइसकेको छ। 11 को लागि के छ, मोड अफ इक्जामिनेसन कसरी गर्ने, इक्जामिनेसनको मोड, अनि मोड अफ इक्जामिनेसन भनेको रेस्पेक्टिभ कलेजमा गएर, जस्तो यो त अघिल्लो वर्ष नै भइसकेको थियो, रेस्पेक्टिभ कलेजले इन्टरनल इभ्यालुएसन गरे पनि भयो, इन्टरनल इभ्यालुएसन गरे पनि भयो, र उसले सामान्य भर्चुअल या एनी फिजिकली मोडको इक्जाम लेख्दा पनि भयो है। 11 को लागि no problem. The main problem is from class 12। Class 12 हामी 11 को पनि स्टुडेन्टहरू छौँ, यहाँ कतिजना हेर्ने भिडियो हेर्ने 11 को स्टुडेन्टहरू पनि छौँ, उहाँहरूले पनि राम्रोसँग बुझ्ने कुरा। क्लास 12 को लागि चाहिँ के छ भने हाम्रो क्लास 12को लागि के छ भने मोड अफ इक्जामिनेसन भनेको फिजिकल्ली हुन्छ र कुनै केसमा अब यो पेन्डेमिक यस्तै भयो भने भर्चुअली पनि हुनसक्छ। यसको लागि इन्टरनल इभ्यालुएसन नो डाउट केही पनि छैन। र 11 को अलिकति मार्क्स छ नि हाम्रो, 11 को र 12 को र कम्बाइन गरेर निकाल्न सकिन्छ, जस्तै गत वर्ष भएको थियो र 11 को 40% अनि इक्जामको 40% र 10% इन्टरनल इभ्यालुएसनको तरिकाले भएको थियो। त्यस्तै केही आउला भाइभाहरू गर्ने, अहिले न्यू रुल चाहिँ के आएको छ भने अहिले भाइभा गरिदिने कि टक्क लाएर अब यो अनलाइन इक्जाममा मान्छे चोर्छन् भनेर भाइभाहरू गरिदिने, त्यस्तो खालको कन्सेप्टहरू, त्यस्तो खालको नयाँ नयाँ न्युजहरू पनि आए फ्ल्यास भइरहेको छ होइन। त्यसको बारेमा के जेन्युन छ कि छैन त्यसको बारेमा थाहा छैन, तर त्यस्तो गऱ्यो भने प्रोभाब्ली राम्रो पनि हुन्छ, जेन्युन अब डिजर्भिङ स्टुडेन्टले राम्रो नम्बर पाउँछ है, मलाई त त्यो मनपर्छ। फर्दर नोटिस के हुँदैछ, पब्लिस हुँदैछ, यसको चाहिँ फर्दर नोटिस चाहिँ अहिले पछि, अहिले चाहिँ यसलाई स्थगित राखौँ 12 कोलाई चाहिँ, अनि फर्दर नोटिस चाहिँ पब्लिस गर्ने भनेर एनइबीले भनिसकेको छ त्यो मिटिङले। अब त्यो मिटिङको निष्कर्ष निस्किसकेको छ, अब त्यसलाई चाहिँ के गर्न पर्छ, अब एजुकेसन मिनिस्टरले त्यसलाई के गर्नु, पास गरेपछि अब नोटिस निस्किन्छ विथिन अ विकभित्र। लास्ट इयर अब होम सेन्टर भएर भएको थियो 12को, क्लास 12को के थियो, होम सेन्टर भएर सबै कुराहरू इक्जामको सबै प्यारामिटरहरू इक्जामले गरेको थियो, अनि त्यो सबै कुराहरू अनि क्वेसन सेट अनि एन्सर सेट चेक गरेर अनि एनइबीलाई दिने त्यस्तो तरिकाले गरेको थियो र त्यही फलो हुन्छ, 100% हुन्छ। हामीले मात्रै भनेर हुँदैन, अहिलेको निष्कर्षमा पनि के निस्कियो र त्यसमा पनि ध्यान दिनुपर्छ है। ल ठिक छ। अब अनि मेन कुरा भनेको अब हो यो भयो। अब हामीलाई अब मेन कुरा भनेको के रहेछ त नि, अब इक्जाम हुन्छ या हुँदैन। अब एसईको स्टुडेन्टहरू अब यता तिमीहरू सिनियरको रूपमा भने इक्जाम हुँदैन अब छोडिदेऊ भनेर भन्ने होइन, इक्जाम हुन पनि सक्छ नहुन पनि सक्छ है। इक्जाम हुँदैन, इन्टरनल इभ्यालुएसन हुन्छ। त्यसको डिफ्रेन्ट डिफ्रेन्ट इन्स्टिच्युटहरूले यानि कि स्कुलहरूले चाहिँ आफैले इन्टरनल एउटा लास्टको इक्जाम गरिरहेको छन् होइन। अब सर्टेन नम्बरको सबैले धेरैले इक्जाम गरिरहेको छन् स्कुलहरूले, किन त्यो नै तिनीहरूको इन्टरनल इभ्यालुएसन गर्ने भनेर है, त्यसलाई नै इन्टरनल इभ्यालुएसन गर्ने भनेर अनलाइनबाट गरेका छन्। र लास्टसम्म अहिलेसम्म इन्टरनल इभ्यालुएसन हो भनेर कुनै पनि रिटर्न आएको छैन। अब रिटर्न नआएसम्म चाहिँ के हुनसक्छ, यसलाई 100% जेन्युन भन्न हामीले सकिँदैन। केही अब एनिथिङ अब केही कुरा फर्दर 100% के छ भनेर चाहिँ एनइबीले कन्फर्म गर्छ 100%, त्यसको लागि रिटर्न आउँछ। अनि त्यसको लागि अहिले चाहिँ राम्रोसँग पढेर बस्ने, पढेर गए केही खेर जाँदैन। 11 12 पनि राम्रो हुन्छ, ब्रिज कोर्स पनि तिमीहरूको राम्रै हुन्छ, राम्रो हुन्छ। अहिले पढ्यो भने सबैजना पढेर बस्ने। अनि अर्को कुरा, अनि हाम्रो एक्सपिरियन्सहरूको लागि चाहिँ अब छिट्टै नै हाम्रो फिजिक्सको भिडियोहरू आउँदैछ। फिजिक्सको मेकानिक्सबाट सुरु गर्छु म आफैले। अनि त्यसको लागि चाहिँ कसरी गर्ने, अब कस्तो थ्योरी पढाउने या क्वेसनहरू मात्रै गराउने, थ्योरीबाट सुरु गर्ने कि थ्योरी पुरै होल च्याप्टरको वान सर्ट थ्योरी पढाउने कि अनि त्यसपछि एमसिक्यूबाट कन्सेप्टहरू बुझाउने कि, त्यो कुराको बारेमा तिमीहरू सरहरूले पोल राख्नुहुन्छ। अनि त्यसपछि त्यसमा तिमीहरूले आफ्नो के चाहिएको छ तिमीहरूलाई होइन, त्यो कुरा दिनु, त्यो कुरा भन्नु त्यसमा, अनि कमेन्टहरू पनि गर्नु। अनि you guys are loving so much है, मन परेको छ एकदम मलाई पनि पर्सनली पनि, म पनि अहिले यसमा इन्गेज भएको छु होइन। I'm so happy होइन, तिमीहरूले एकदम राम्रो रेस्पोन्स दिइरहेको छौ होइन। यस्तै गरेर ट्युन भएर बस्नु होइन, सो लभ। अब कतिजनाले त एकदम राम्रो राम्रो रेस्पोन्स दिइरहेको छन्, अब सबैजना त त्यस्तो हुँदैनन्, केही भएन, सबैजनाले यसै गरी लभ गर्दै जानु। र छिट्टै हामी के गर्ने फिजिक्सको भिडियोमा भेट्छौँ। र अब सन्डे मोटिभेसन त भइहाल्यो, बिच बिचमा अब अरू नोटिसहरू अब जस्तै अरू पनि भन्ने कसरी म्याक्सिमम् नम्बर ल्याउन सकिन्छ, कसरी जस्तै फिजिक्सको क्वेसनहरूलाई कसरी स्किप गर्ने, कस्तो तरिकाले सल्भ गर्ने, अनि त्यसपछि अप्सन एलिमिनेसनदेखि लिएर होइन, त्यो टिक कसरी लगाउने, अब गेस कसरी गर्ने होइन, जेन्युन गेस कि एकदम जेन्युन गेस, अर्ग्यानिक गेस कसरी गर्ने, त्यस्तो त्यस्तो भिडियोहरू अब पनि ल्याउँछु म होइन। तिमीहरूलाई यदि चाहिएको छ भने त्यो कुरा पनि त्यसको बारेमा म पुरो फुल रिसर्च गरेर as a genuine 100% mathematics लगाएर त्यसको बारेमा पनि कुरा गरौँ ल। ल अहिलेलाई चाहिँ यति नै गरौँ। हस्त नमस्कार।